धुर्मुसेको खत्रै डिमान्ड छ। पाँचौँ राष्ट्रिय लोकदोहोरी अवार्ड समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न विशिष्ट अतिथि महानुभावहरू, लोकदोहोरी क्षेत्रमा सम्बन्धित दिग्गज स्रष्टाज्यूहरू, केही सहकर्मी मित्रहरू, सम्पूर्ण ज्यूहरूमा म धुर्मुसेज्यूको तर्फबाट हार्दिक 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 नमस्कार। यो हार्दिक चाहिँ भरे बेलुकासम्म के थियो, अहिले छोड्दाएको हो, लामै थियो यो। हामीले धेरैवटा सम्मानहरू पायौँ, धेरैतिरबाट हामीलाई आशीर्वाद मिल्यो, माया दिनुभयो, स्याबासी दिनुभयो। तर आजको यो सम्मान हाम्रो लागि विशेष सम्मान हो, किनभने आज हामीले घरभित्रको सम्मान पाएको अनुभव, वास्तविक माटोको सम्मान पाएका छौँ, संस्कृति, रीतिरिवाज, परम्परा र मौलिकताको सम्मान पाएका छौँ। यही हो मेरो देश नेपाल। वाह, खतरै नै दिएछु कि क्या, कस्तो आउँछ भने आम्मामा, पढ्न पनि बेलामा तगडै पढ्यो क्या, कति पढ्यो कति पढ्यो आफैलाई कन्फ्युज छ। बेलुका 8 बजीदेखि पढ्न बसेँ, अब त्यो पढेको पढे पढेको पढे पढेको पढे जति बिहान 3 बजे उठ्दा पनि त्यही पानी पढिरहेको थिएँ। खतरा के कति खतरा खतरा। अरूले पढ्दैन एक सय डेढ गर्छु, मैले एक सय डेढभन्दा माथिको why x जे नै छोड्छु। यस्तो खतरा खालको चाहिँ मान्छे हो, विद्वानै हो म। आफूले आफूलाई सम्मान गर्नुपर्ने लायकै मान्छे जस्तो लाग्छ। उहाँलाई के चुर्नै पर्यो हो? धेरै गाह्रो छ कार्यक्रममा, धेरै अगाडिदेखि बसिरहनु भएको छ। सबभन्दा खुसीको कुरा, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाली जनताको धरोहर, आशाको ज्योति, उज्यालोको ज्योति, गृहमन्त्री जनार्दन शर्माज्यूको हातबाट सम्मानित हुने मौका पाएँ र विशेष यही समारोहको धन्यवाद पनि यो बेलामा दिन्छु। उहाँ ऊर्जा मन्त्री हुँदा हामीले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीमा विद्युत विस्तारको काम अल्झ्या अल्झे अल्झ्या अल्झे अल्झ्या अल्झे भइरहेको बेलामा उहाँलाई भेट्ने बित्तिकै उहाँको एक कप फोनले विद्युत विस्तार भएको। हामी चाहन्छौँ रकेटको स्पिडमा।
योबाट प्रभावित गायक पनि हो उहाँ, आफै बुझ्नु होला। र सबैले राम्रो काम गर्नु भएको छ, महत्त्वपूर्ण काम गर्नु भएको छ। देशको चिनारीका लागि आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै सबैले एक से काम गर्नु भएको छ। तर एकजना नृत्य निर्देशक शङ्कर विशीज्यूको चाहिँ भविष्य राम्रो मैले देखेको छैन। यति धेरैलाई उफार्नु हो, यति धेरैलाई उफार्नु हो, उफारेको ठाउँमा झार उम्रेको छैन अरे भन्ने खुसी लाग्छ। प्रकृतिले पनि उहाँलाई पटक पटक उम्रेर हमला गर्ला र धेरैजना मोडलहरूलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, घुमाएको छ। अब बाख्राहरूलाई घुम्ने रोग नलाग्ने रहेछ। कुन दिन बाख्राहरूको जुलुस आउला जस्तो लाग्छ। हुन त अब यति धेरै मोडलहरूलाई घुमाइसक्नु हो कि अब बाख्रालाई मात्रै घुमाउन बाँकी छ जस्तो लाग्छ। थोरै उहाँ यसमा पनि गाह्रो छ मलाई। जाने बित्तिकै उहाँका पनि धेरै गोरिल्लाहरू छन्, आज मलाई ठोक्ने नै भयो। सुरक्षाका लागि पनि म गृहमन्त्रीज्यूलाई अपिल गर्न चाहन्छु, सिङ्गो सुरक्षाको अभिभार बोकेर अगाडि बढ्नु भएको छ, त्यसको रिजल्ट हामीले देख्दै अगाडि बढेका छौँ र म पनि सुरक्षित हुन्छु भन्ने कुरामा निर्धक्कै छु। त्यही भएर आत्मविश्वासका साथ बम बम बोलिरहेको छु। शङ्कर विशीज्यू अत्यन्तै राम्रो नृत्य निर्देशक हुनुहुन्छ, समाचारमा सुनिरहेको छु। Guinness book of the world रेकर्डका लागि उहाँको तयारी भइरहेको छ अरे। भोलि कुनै कालखण्डमा हामी सबैजना बितेरै जाने हो, उहाँ बितेर चाहिँ माथि जानुभयो भने उहाँको चाहिँ स्वर्गमा भन्दा पनि नर्कैतिर हो जस्तो लाग्छ। त्यहाँ पनि उहाँले चाहिँ पोतेले पोतेले हानेर, पोतेले पोतेले हानेर अर्को महल हुनेछ मान्छे। सबैको एक से एक योगदान छ है। मैले अहिले फेरि उहाँको मात्रै नाम लियो भनेर चित्त दुखाइ नगर्नु होला। अब यो देशमा राष्ट्रियताका कुराहरू धेरैचोटि आए, राष्ट्रियता जोगाउने, हामीले यो देश हाँकेको हामी नै हो भन्ने विभिन्न कुराहरू आए। तर यो देशमा राष्ट्रियता चाहिँ गायक बद्री पौडेलले जोगाउनु भएको जस्तो लाग्छ। यसमाथि सामान्य ताली पड्कायो, सामान्य ताली किन आयो भने भर्खरकै सामाजिकको सन्दर्भ त्यहाँ भयो। धुवै निक्ल्यो, धुवै निक्ल्यो। मात्रै थिएँ कि बौद्धिक मान्छे भनेपछि कुरो पनि त्यस्तै खालको। मैले फेरि अर्कै अर्थ भनेको थिएँ, राष्ट्रियता किन भन्दाखेरि उहाँ यस्तो स्रष्टा हो कि नेपाली भूमिमा कुनै विदेशी खेलाडी र नेपाली खेलाडीको गेम भइरहेको छ, चाहे त्यो फुटबल होस् चाहे क्रिकेट होस्, उहाँ राष्ट्रिय पोसाकमा नेपालको झन्डा बोकेर जाने एउटा मात्रै छ। अहिले चाहिँ चमत्कारको ताली आयो, अघि चाहिँ भित्रै बाथरुममा अलि अक्षर थियो। र यस प्रकारको सन्दर्भमा मैले गङ्गा सुनार कोट ढाका टोपी लाएर जानुहुन्छ। हुन र मलाई यस्तो सम्मको डर छ कि राति सुतेर बेलामा पनि यो कोट खोल्ने हुन् कि नखोल्ने, राष्ट्रियता जोगाउने न्युज त्यो चिन्ता छ। आफ्नै कोट भए त ठिकै थियो, आफ्नै कोट भए त ठिकै थियो। आफ्नो कोट यदि रहेन रहेछ र घरमा त्यस्तो अवस्था पनि सिर्जना आउन सक्ला। कोही कोट मात्रै गर भने उहाँको चाहिँ उहाँले गाएको गीतको एन्सर के छ भने, हे फोटो फिर्ता ल्याऊ, सेम टु सेमै गाइदिन्छु पक्का नि ए फोटो फिर्ता ल्याऊ, व्यर्थै लाग्यो अर्काको के न के को झ्याउ। अन्त्यमा कसैप्रति रिसाने भए माफी पनि माग्न चाहन्छु। म नेपाली लोकसङ्गीतलाई अत्यन्तै माया गर्ने र नेपाली लोकसङ्गीतको सबैभन्दा ठुलो शुभचिन्तक हुँ। मेरो दैनिकी कुनै दिन यस्तो हुन्थ्यो कि बिहानका सबै लोकध्वनि क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू म नछुटाइकन हेर्थेँ। सबै स्रष्टाहरूले कहाँ कहाँ बस्नु भन्ने बाँकी छ नि अहिले कति छन्, कसले कस्ता कस्ता प्रकारका गीत निकाल्नुभयो, कसको चर्चा छ, को चर्चित हुनुहुन्छ, को विदेशका कार्यक्रममा कार्यक्रम पर्फर्म गर्न गइरहनु भएको छ, को स्वदेशका कार्यक्रममा सबभन्दा बढी सक्रिय भएर अगाडि बढ्नु भएको छ, कसले लोकध्वनि क्षेत्रलाई चाहिँ एउटा राम्रो हिसाबको मार्गनिर्देशक बनेर काम गरिरहेको छ। म नजिकबाट निहाल्दै अगाडि बढिरहेको हुनाले यही चिजको गर्दै यिनै चिजहरूलाई जगेर्ना गर्दै हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, लोप हुन लागिसकेका संस्कृतिहरूको भाषाहरूको जगेर्ना गर्नुपर्छ भनेर हामीले हिम्मतका साथ यहाँकै न्यानो मायाको अपेक्षा गर्दै नमुना नेपालको परिकल्पना गरेका। र यो नमुना नेपाल, नेपाल त देशको चिनारी हो, देशको पहिचान हो। आज हामी विदेशमा कार्यक्रम गर्न चाहन्छौँ, हामी सबै चिजले धनी छौँ, संस्कृति, भाषा, रीतिरिवाज, परम्परा, मौलिकता सबैले धनी हुँदाहुँदै पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहेका छौँ। अब त्यस प्रकारको विभेद भोग्न नपरोस्, हाम्रो देशलाई विश्वले चिनोस् कि हामी सबैभन्दा धनी राष्ट्रका नेपाली हौँ र हाम्रो संस्कृति यो हो, हाम्रो भाषा यो हो, हामी यति जनजाति बसोबास गर्छौँ र हामी त्यो पहिचान दिलाउनका लागि नमुना नेपाल निर्माणको क्रममा छौँ। यो नमुना नेपाल एउटै कम्पाउन्डभित्र हिमाल, पहाड, तराई र हिमालका मौलिक घर, पहाडका मौलिक घर, तराईका मौलिक घर सँगसँगै विश्व सम्पदा सूचीमा परेका हाम्रा देशका सम्पदाहरू, सम्पूर्ण सम्पदाहरू पशुपतिनाथको मन्दिर, स्वयम्भू, धरना, लुम्बिनी, जनकपुर धाम सँगसँगै 125 हामी नेपाली जात जाति, सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी जसको केही छैन, जो अशक्त छ, त्यस प्रकारका परिवारहरूको सामूहिक आवास हो नमुना नेपाल। र यो नमुना नेपाल अभियानमा बाँकी छ है, अझै धेरै छु नि त म। नमुना नेपाल निर्माण अभियानमा जसरी हाम्रा अघिल्ला परियोजनाहरूमा चाहिँ यहाँहरूले साथ र सहयोग गरिदिनु भएको थियो, यो अभियान आफ्नै अभियान सम्झेर यो राष्ट्रिय गौरवको परियोजना, देशलाई समृद्धतर्फ अगाडि बढाउने, आर्थिक उन्नतितर्फ अगाडि बढाउने, हरेक वर्ष 1 लाख पर्यटक आउँथ्यो भने 10 लाख पर्यटक भित्राउन सकिने र सरकारले सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ यो परियोजनालाई हेर्दै सहायता गर्नुहुनेछ। र म गृहमन्त्रीज्यूलाई अपिल गर्न चाहन्छु कि यो परियोजनालाई सरकारले राष्ट्रिय प्राथमिकतामा पारेर हरेक नेपाल माथि नै खाने कस्तो आफ्नै कोट होइन, म त बिचमा ए धन्यवाद, उहाँ पनि यस्तै हुनुहुन्छ, दसैँमा मात्र फोटो खिच्ने मान्छे, अहिले यो मेरो छेउमा फोटो खिच्यो भने कमेन्ट धेरै आउँछ भनेर कहिले बगेको के लेभलको कमेन्ट आउँछ।
फोटो भन्नु बाबा फोटो भन्नु।
यो होइन, अन्तिममा त भाषण अलिकति दिउँ भनेर यसरी चाहिँ सरकारले यसलाई पहिलो प्राथमिकता राखेर सपोर्ट गर्नुहुनेछ भन्दै सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।